प्रथम व्यास नगर रा.स्व. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो दोस्रो दिनको पहिलो खेलमा सम्पूर्ण दर्शकबिन महानुभावहरूलाई स्पोर्ट्स तनहुँको तर्फबाट पुनः एकपटक खेलमा स्वागत गर्न चाहन्छु। हामी प्रतियोगिताको यो दोस्रो दिनमा रहेका छौँ र यो दोस्रो दिनको पहिलो खेल हुन गइरहेको छ। 2081 चैत 25 गतेबाट व्यास नगरपालिका 10 स्थित रहेको यस दुम्सी खेल मैदानमा जारी प्रथम व्यास नगर रा.स्व. कप खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको दोस्रो दिनको पहिलो खेल जीआर इलेक्ट्रोनिक सप्लायर्स विरुद्ध SSYC Shivshakti youth club Myagde 2 Jamune बीच हुन गइरहेको छ। लाइनअप यस प्रकार रहेको छ। आज यस खेलको जीआर इलेक्ट्रोनिक सप्लायर्सको तर्फबाट म्यानेजरमा रहनुभएको छ गौरव खड्का, टिम कोचमा सङ्गम कार्की, जर्सी नम्बर 0 कुमार राणा मगर, जर्सी नम्बर 4 समीर थापा, जर्सी नम्बर 10 पूर्ण नेपाली, जर्सी नम्बर 7 दीपक श्रेष्ठ, जर्सी नम्बर 6 अमन खत्री, जर्सी नम्बर 8 दिवस ठकुरी, जर्सी नम्बर 11 निशान गुरुङ, जर्सी नम्बर 0 हरि राणाभाट ब्यासेक, जर्सी नम्बर 19 किरण राणाभाट रहेका छन् भने जर्सी नम्बर 0 महेश दिताल रहेका छन्। यसैगरी एसएसवाईसी शिवशक्ति युथ क्लबको तर्फबाट टिम म्यानेजरमा विपिन राणाभाट, टिम कोचमा रहनुभएको छ मनोज राणाभाट, जर्सी नम्बर 88 जोसन श्रेष्ठ, जर्सी नम्बर 8 हिसन राणाभाट, जर्सी नम्बर 10 अविनाश राणाभाट, जर्सी नम्बर 4 निखिल मगर, जर्सी नम्बर 7 सुदीप थापा, जर्सी नम्बर 5 किस्मत श्रेष्ठ, जर्सी नम्बर 9 प्रशान्त मगर, जर्सी नम्बर 0 विकास राणाभाट रहेका छन् भने आज यस खेलको रेफ्री अमृत गुरुङ र विमल थापा रहेका छन्। अश्विन थापा मगर पनि हामीसँग जोडिसक्नु भएको छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन टिमको समर्थनमा कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। यो प्रतियोगिताको दोस्रो खेल र दोस्रो दिनको यो पहिलो खेल रहेको छ। यसैगरी स्पोर्ट्स तनहुँको टाइटल स्पोन्सरमा नेसनल इलेक्ट्रोनिक सप्लायर्स रहेको छ भने एजुकेसन पार्टनरको रूपमा कन्के ग्लोबल एकाडेमी, साथै नयाँ शैक्षिक सत्र 2082 को लागि धमाधम भर्ना खुलेको कुरा पनि म जानकारी गराउन चाहन्छु। प्रिन्ट पार्टनरको रूपमा झोले आर्ट्स ब्यास 2 दमौली रहेको छ। यो विमल थापाको उसेलसँगै खेल सुरु भएको छ। पहिलो बल एसएसवाईसीको लागि जीआर इलेक्ट्रोनिक सप्लायर्स किरण राणाभाट कुमार थापाको लागि रहेको थियो उक्त बल। यद्यपि बलसँग भने केही कनेक्ट रहन सकेनन् कुमार, अझ पनि बल थ्रोइनका लागि। यो दोस्रो दिनको पहिलो खेलको पहिलो थ्रोइन रहेको थियो त्यहाँ जीआरका लागि। पुस गर्न पुगे किरण, के ढिलाइरहन पुग्यो। अविनाश राणाबाट रहेका थिए त्यहाँ, साथीको खोजीमा बल स्विच गर्न चाहन्थे। यद्यपि हामी खेलको पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। जीआर इलेक्ट्रोनिक अझ पनि बलमा कटब्याक गर्न चाहन्थे त्यहाँ जर्सी नम्बर 10 का पूर्ण नेपाली। रियाज थापा मगर पनि हामीसँग जोडिनु भएको छ। रबिन परियार। यसै गरी गाडा निलो जर्सीमा रहेको छ SSYC Shivshakti youth club Myagde 3 Myagde 2 Jamune रहेको छ भने छिर्के मिर्के जर्सीमा रहेको छ जिरो GR electronic suppliers ब्यास 2 दमौली तनहु। आशिष राई, कुमार राणा मगर बिग फ्यान भन्दै हुनुहुन्छ। यस प्रतियोगिताको विजेता टोलीले प्रथम स्थान हासिल गर्ने टोलीले नगद 75,000 ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने दोस्रो स्थान हासिल गर्ने टोलीले भने 35,000 नगद ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। यो सँगै आउँदो नयाँ वर्ष 2082 को पावन अवसरलाई मध्यनजर गर्दै वैशाख 1 गतेबाट आदर्श युथ क्लब ब्यासपास पतेनीले दोस्रो संस्करणको दोस्रो पतेनी दोस्रो आदर्श कप 2082को आयोजना गरेको हुँदा सम्पूर्ण क्लबका सदस्यहरूलाई सहभागिता जनाई खेलको शोभा बढाइदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। कुमार, निशान गुरुङ, किरण राणाबाट यो सुनौलो अवसर। यो सँगै पहिलो कर्नर किक प्राप्त गरेको छ एसएसवाईसीको तर्फबाट। जर्सी नम्बर 7 का सुदीप थापाको त्यो प्रहार गोलरक्षक हरि राणाभाटको हातबाट बल बाहिरिएको थियो भने पुनः एकपटक यो अवसर कुमार खतरा टरेको छ यसपटक जीआर इलेक्ट्रोनिक्सको लागि। टिम कप्तान एसएसवाईसीको तर्फबाट जर्सी नम्बर 4 का निखिल मगर अझ पनि बल आयुष छेत्री एसएसवाईसी चाहिँ हाम्रो दाईहरू है भन्दै हुनुहुन्छ। आयुष छेत्री उहाँलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छु। कुमार साथी खोज्दै अझ पनि बल कुमारको लागि। निशान गुरुङ केही ढिलाइ गर्न पुगे। एसएसवाईसीको तर्फबाट सेन्टर लाइनमा त्यहाँ बल रिलिज गरिदिएका छन्। मिसकम्युनिकेसन के हतार देखिए। पूर्ण नेपाली अझ पनि बल पूर्णको लागि। निशान त्यो ब्याकलाइनबाट बल के फिजिएर खेल्न चाहिरहेका छन् नेसनल इलेक्ट्रोनिक सप्लायर्स। यो सँगै एसएसवाईसीको तर्फबाट यो दोस्रो फ्री किक रहनेछ। सुनिल भुजेल हेलो भन्दै हुनुहुन्छ, उहाँलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छु। के अपिल रहेको थियो त्यहाँ। यो सँगै सुनौलो अवसर गुमाएको छ यसपटक। त्यो पहिलो बल गोलरक्षकको हातबाट त्यहाँ बल रिफ्लेक्ट भएको थियो र रिफ्लेक्ट भएको बललाई सदुपयोग गर्न चाहिरहेका थिए। यो सँगै थ्रोइनमा फल रहन पुग्यो। अक्षय पनि हामीसँग जोडिनु भएको छ। कुन कुन हो सरजी भन्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ गाडा निलो जर्सीमा रहेको छ एसएसवाईसी शिवशक्ति युथ क्लब म्याग्दे 2 जामुने रहेको छ भने छिर्के मिर्के जर्सीमा रहेको छ जीआर इलेक्ट्रोनिक सप्लायर्स ब्यास 2 दमौली तनहु। हामी प्रतियोगिताको यो दोस्रो दिनको पहिलो खेलमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। गोलरक्षक सही समयमा बलसँग कनेक्ट रहन पुगे। Susan Shrestha big fan of भन्दै हुनुहुन्छ। सुनिल रामधाम। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। प्रतियोगिताको दोस्रो दिनको यो पहिलो खेल जीआर इलेक्ट्रोनिक सप्लायर्स विरुद्ध शिवशक्ति युथ क्लब म्याग्दे बीच भइरहेको छ। हामी व्यास नगरपालिका वडा नम्बर 10 स्थित रहेको यस दुम्सी खेल मैदानबाट स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। कुमार आज पनि बल कुमारका लागि, कुमार यो सुनौलो अवसर, यसपटक पनि त्यहाँ खतरा टरेको छ। यस वाइसीको लागि, शिव शक्ति युथ क्लबका लागि गोलरक्षक जोसन श्रेष्ठ त्यहाँ सही समयमा खुट्टाले भेट्न पुगे, यद्यपि खतरा टरेको छ यसपटकलाई पनि। यो पहिलो कर्नर किक लिँदै जीआर इलेक्ट्रोनिक्सको तर्फबाट कुमार रहेका थिए, त्यहाँ बलसँग कनेक्ट बनिरहेका थिए, यद्यपि बल पनि अफ टार्गेट रहन पुग्यो। अवसरको लागि यो गोलको खोजीमा कुमार थापा, निशानका लागि निशान गुरुङ सोझै डी बक्समा यो अवसर रहन सक्दछ, यद्यपि पुनः एकपटक बाधक बनिदिएका छन् जोसन श्रेष्ठ। बलमा रहेका थिए पूर्ण नेपाली। अक्षय सैसीको लाइनअप भन्नु नभन्दै हुनेछ। जोसन श्रेष्ठ गोलरक्षक रहेका छन् भने ईशन राणाभाट, अविनाश राणाभाट, निखिल मगर, सुदीप थापा, किस्मत श्रेष्ठ, प्रशान्त मगर रहेका छन्। अझ पनि बल जीआर इलेक्ट्रोनिकका लागि। पुनः एकपटक सम्पूर्ण दर्शकबिन महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, स्पोर्ट्स तनहुँको एजुकेसन पार्टनरको रूपमा रहेको कन्क्याक ग्लोबल एकाडेमी बोर्डिङ स्कुलमा धमाधम नयाँ वर्ष शैक्षिक सत्र 2082 को लागि भर्ना खुलेको जानकारी समेत गराउन चाहन्छु। सुनौलो अवसर पुनः एकपटक अफ टार्गेट रहन पुग्यो। जीआर इलेक्ट्रोनिक सप्लायर्स निरन्तर प्रयासरत रहिरहेको छ, यद्यपि त्यो फिनिसिङमा भने केही चुकिरहेको छ सुरुवाती समयबाट नै। ईशान राणाभाट अझ पनि बलमा ईशान, यसपटक भने थ्रोइन प्राप्त गरेका छन्। एसएस वाइसीको तर्फबाट सोझै डी बक्समा केही पुस गर्न पुगे। किरण राणाभाट रहेका थिए त आज लास्ट डिफेन्स सम्हालिरहेका छन् जीआर इलेक्ट्रोनिक सप्लायर्सको तर्फबाट। पुनः एकपटक गोलरक्षक समीर थापा, अझ पनि बलमा समीर, कुनै खतरा लिन चाहँदैनन् त्यहाँ समीर, क्लियर गरिदिएका छन्। हामी खेलको पहिलो हाफमा रहेका छौँ र यो निशान निशान निकै सुन्दर अवसर रहेको थियो खेलमा अग्रता बनाउनका लागि, खेलमा खाता खोल्नका लागि जीआर इलेक्ट्रोनिक सप्लाइजको तर्फबाट निशान रहेका थिए। समीर अझ पनि बलमा, ब्याकपास समीरको कुमारका लागि, कुमार। हालसम्मको स्कोर दुवै टिमको 0-0 रहेको छ र हामी खेलको यो पहिलो हाफमा रहेका छौँ। दोस्रो दिनको पहिलो खेल चलिरहेको छ। टिम कप्तान सम्हालिरहेका जर्सी नम्बर 7 का निखिल मगर, किरण राणाबाट पुनः एकपटक बाधक बनिदिएका छन्। यो सुनौलो अवसर रहन सक्दछ यासेस वाइसीको लागि। गोलरक्षक हरि राणाबाट बाधक बनिदिएका छन्। निकै सुन्दर अवसर रहेको थियो त्यहाँ जर्सी नम्बर 10 का अविनाश राणाबाटका लागि।
यसै गरी स्पोर्ट्स तनहुँ हेरेर बस्नुहुने दर्शकबिन महानुभावलाई स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज लाइक र फलो गर्नुभएको छैन भने पनि गर्नुहुन हामी विनम्र अनुरोध गर्दछौँ। हामी तनहुँ जिल्लामा भएका विभिन्न खेलकुद गतिविधिहरू प्रत्यक्ष प्रसारणमा ल्याउने जमर्को गरिरहेका छौँ। निशान एसएसवाईसी पुनः एकपटक निशान बल आफ्नो नियन्त्रणमा राख्दै ब्याकपास समीर, पुनः एकपटक कुमार, अझ पनि बलमा कुमार। जीआर इलेक्ट्रोनिक सप्लायर्सको तर्फबाट यो पावरफुल एटम रहेको थियो भने किस्मत श्रेष्ठको त्यो ब्याकसाइडमा बललाई रिफ्लेक्ट भएको छ। यससँगै थ्रोइनमा समीर थापा। हामी प्रतियोगिताको यो दोस्रो दिनको पहिलो खेलमा रहेका छौँ। हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन टिमको समर्थनमा कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। यसै गरी यही आउँदो नयाँ वर्ष 2082लाई मध्यनजर गर्दै वैशाख 1 गतेबाट आदर्श युवा क्लब पतिनीद्वारा आयोजित दोस्रो आदर्श कप 2082 को फुटबल प्रतियोगिता रहेको हुँदा सम्पूर्ण खेलप्रेमी महानुभाव तथा खेलाडी मित्रहरूलाई सही समयमा नै आफ्नो टिम दर्ता गराई खेलको शोभा बढाइदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। काउन्टर मुभ बनाउने प्रयासमा समीर, अझ पनि बलमा समीर रहेका छन्। निशान गुरुङ काउन्टर मुभ बनाउने प्रयासमा समीरको यो एट्याम्प सोझै डिबक्समा प्रहार गर्न चाहन्थे, यद्यपि अफ टार्गेट रहन पुग्यो। गोल किक प्राप्त गरेको छ जीआर इलेक्ट्रोनिक सप्लायर्सको तर्फबाट। हरि राणाबाट गोलरक्षक नयुवा क्लबबाट समेत आफ्नो अनुभव बटुलिसकेका हरि आज हामी जीआर इलेक्ट्रोनिकको जर्सीमा देख्न पाइरहेका छौँ। कुमार, निशान, निशान केही ढिलाइ गर्न पुगे। अविनाश राणाबाट, अविनाश अझ पनि बलमा, अविनाश यो सुनौलो अवसर, निकै सुन्दर गोल त्यो अविनाश राणाभाटको एसिस्टमा एसएसवाईसी का जर्सी नम्बर 9 का प्रशान्त मगरको निकै सुन्दर फिनिसिङ। त्यो दोस्रो बारमा प्रहार गरेका थिए र बारमा लाएर बलले जाली चुम्न सफल रहेको छ। निकै सुन्दर फिनिसिङ हामीले भर्खरै मात्र देख्न पायौँ। यो सँगै खेलमा अग्रता बनाउन सफल रहेको छ एसएसवाईसी शिव शक्ति युथ क्लब म्याग्दे 2 जामुनेको तर्फबाट खेलमा अग्रता। यससँगै हालसम्मको अङ्क 1-0 रहेको छ। अझ पनि बलमा एसएसवाईसी। खेलको यो पहिलो हाफको अन्तिम अन्तिम समयमा अविनाश राणाभाटको एसिस्टमा प्रशान्त मगर, समीर अझ पनि बलमा समीर थापा, अमन खत्री रहेका थिए त्यहाँ। यो सँगै प्रथम व्यास नगर रा.स्व. कप 2081 खुल्ला 7 साइड फुटबल प्रतियोगिताको दोस्रो दिनको पहिलो खेलको पहिलो हाफ भर्खर मात्र समाप्त रहेको छ र हालसम्मको अङ्क गाढा निलो जर्सीमा रहेको एसएसवाईसी म्याग्दे 2 जामुने 1 रहेको छ भने चिर्केमिर्के जर्सीमा रहेको जिया इलेक्ट्रोनिक सप्लायर्स 0। यसै गरी स्पोर्ट्स तनहुँको अफिसियल पार्टनरको रूपमा नेसनल इलेक्ट्रोनिक सप्लायर्स रहेको छ। गर्मी बढिरहेको छ, फ्यान पङ्खा एसी जस्ता उपयोगी इलेक्ट्रोनिक आइटम्सहरू आवश्यकता परेमा सम्झन सक्नुहुनेछ।
व्यास 2 न्यू रोडमा रहेको छ। यसै गरी एजुकेसन पार्टनरको रूपमा कन्काई ग्लोबल एकाडेमी व्यास 4 दमौली धमाधम नयाँ शैक्षिक सत्र 2082 को लागि भर्ना खुलेको समेत म जानकारी गराउन चाहन्छु। यसै गरी प्रिन्ट पार्टनरको रूपमा झोले आर्ट्स दमौली रहेको छ, जहाँ व्यास नगरपालिकामै पहिलो पटक मेसिनबाट मार्बलको खोपाई गरिनेछ, मार्बल प्रिन्ट गरिनेछ, सम्झन सक्नुहुनेछ। हामी दोस्रो हाफ लिएर केही समयमा आउने नै छौँ, त्यतिन्जेलका लागि हामीसँग रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।
Bluetooth disconnected.
प्रथम व्यास नगर रा.स्व. पा. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो दोस्रो दिनको पहिलो खेलको दोस्रो हाफ भर्खरै मात्र सुरु भएको छ र हालसम्मको अङ्क 1-0 रहेको छ। समीर एक गोलले पछि परेको जीआर इलेक्ट्रोनिक सप्लायर्स दोस्रो हाफमा केही नयाँ रणनीतिको साथमा खेल मैदान प्रवेश गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी एसएसवाईसी त आफूले पहिलो हाफमा निकालेको स्कोरलाई बचाइराख्नेछ। थ्रोइनको लागि अविनाश राणाबाटको त्यो प्रहार निकै लङ रेन्जबाट प्रहार गर्न चाहे, यद्यपि अफ टार्गेट रहनु पुग्यो उक्त बल। किरण, निशान गुरुङ अझ पनि बलमा निशान, दीपक मिसपास भरपूर सदुपयोग गर्दै पुनः एकपटक एसएसवाईसीको तर्फबाट टिम कप्तान रहेका थिए त्यहाँ निखिल मगर, यद्यपि बलसँग कनेक्ट रहन सकेन। अभिषेक परियार के छ खबर भन्दै हुनुहुन्छ। समीर निशानका लागि पुनः एकपटक बल कलेक्ट गर्दै सुदीप थापा एसएसवाईसीको तर्फबाट सुदीप अझ पनि बलमा। जीआर इलेक्ट्रोनिक किरण राणाबाट नमस्ते देउरालीबाट खेल्ने गर्दथ्यो भने आज हामी जीआर इलेक्ट्रोनिकको सप्लायर्समा देख्न पाइरहेका छौँ। किरण राणाबाट लास्ट डिफेन्स सम्हालिरहेका छन्। थ्रोइनको लागि एसएसवाईसीको तर्फबाट किरण, गोलकर्ता समेत रहेका प्रशान्त मगर, किरण कुनै कठिनाइ रहेन। हामी प्रतियोगिताको यो दोस्रो दिनको पहिलो खेल र दोस्रो हाफमा रहेका छौँ र हिजो भएको पहिलो दिनको पहिलो उद्घाटन खेलमा गुरुङ बोइसलाई हराउँदै समृद्धि युथ क्लब बोटेटार ब्रदर्स दोस्रो चरणमा प्रवेश गरिसकेको छ भने यो प्रतियोगिताको दोस्रो खेल रहेको छ। निशान गुरुङ, दीपक श्रेष्ठ ब्याकपास किरणका लागि, समीर थापा राइट ह्यान्ड साइडबाट साथीको खोजीमा मिसपास समीरको त्यो काउन्टर मुभ बनाउने प्रयासमा अविनाश अझ पनि बलमा अविनाश रहेका थिए, यद्यपि यसपटक पनि किरण बाधक बनिदिएका छन्। निखिलको यो एसिस्ट अविनाश के केयरलेस रहन पुगे अविनाशको तर्फबाट, त्यो आवश्यकता बनिरहेको थिएन। एक गोलको लिडमा रहेको अवस्थामा जुन अविनाशले गरिरहेका छन् त्यो केयरलेस कुनै नै समयमा घाटा रहन सक्दछ। निखिल टिम कप्तान सोझै बक्समा निकै सुन्दर फिनिसिङ। टिम कप्तान निखिलको उक्त बललाई अविनाश हेडिङ मार्फत निकै सुन्दर प्लेसिङ हामीले भर्खरै मात्र देख्न पायौँ। निकै लङ रेन्ज प्रहार रहेको थियो निखिल मगरको। क्याप्टेनको भूमिका निर्वाह गरिरहेका निखिलले आफूलाई साबित गरिसकेका छन्। यससँगै हालसम्मको अङ्क 2-0 जीआर इलेक्ट्रोनिक सप्लाई 0 रहेको छ भने एसएसवाईसी 2 रहेको छ। पुनः एकपटक अझ पनि बलमा अविनाश राणाबाटको त्यो फ्लेक मार्फत जाली सुन्न सफल रहेको थियो।
दुर्गा राज मगर कति टिम भयो भन्दै हुनुहुन्छ। हामी खेलको पहिलो चरणमा रहेका छौँ र हालसम्म 16 टिम दर्ता भइसकेका छन् र अझ पनि टिम आउने क्रम जारी नै रहेको कुरा जानकारी गराउन चाहन्छु। म्याग्दे गाउँपालिकाका फुटबल टिमका टिम म्यानेजर समेत रहनुभएको छ दुर्गा राज मगर। हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ दुर्गाजीलाई। भर्खरै मात्र यसै वर्ष मात्र समाप्त तनहुँ जिल्लामा नै एउटा ऐतिहासिक कदम चाल्न सफल म्याग्दे गाउँपालिका खेलकुद विधिमा समेत अहिले पछिल्लो समयकै निकै सक्रिय रूपमा लागिरहेको हामीले पाउन सक्छौँ। भर्खरै मात्र जारी म्याग अन्तरपालिका स्तरीय फुटबल प्रतियोगिता पनि समापन भएको थियो र उक्त प्रतियोगितामा आयोजक टिम म्याग्दे गाउँपालिका नै प्रथम स्थान हासिल गर्न सफल रहेको थियो र उक्त टिमका टिम म्यानेजरमा समेत रहेका दुर्गा राज मगर हामीसँग जोडिनु भएको छ। अविनाश, हामी खेलको दोस्रो हाफमा रहेका छौँ। SSY Shivshakti youth club Myagde 2 Jamune 2 रहेको छ भने जीआर इलेक्ट्रोनिक सप्लायर 0। निशान गुरुङ अझ पनि बलमा निशान। भर्खर मात्र खेल मैदान प्रवेश गरेका खेलाडी परिवर्तन रहेका छन् त्यहाँ जीआरको तर्फबाट। यस प्रतियोगिताको प्रथम स्थान हासिल गर्ने टिमले नगद 75,000 ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने दोस्रो स्थान हासिल गर्ने टिमले 35,000 ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। अविनाश अझ पनि बल निखिल रहनेछन्। निखिल यसपटक भने त्यहाँ हरि राणाबाट सही समयमा बलसँग कनेक्ट रहन पुगे। नभए क्लबबाट पनि आफ्नो अनुभव बटुलिसकेका हरि राणाबाटलाई आज हामी जीआर इलेक्ट्रोनिक सप्लायर्सको जर्सीमा देख्न पाइरहेका छौँ। खेलमा फर्कने सुनौलो अवसर रहेको थियो, त्यहाँ बलमा रहेका थिए पूर्ण नेपाली जीआर इलेक्ट्रोनिक सप्लायर्सको लागि। यो कर्नर किक दोस्रो हाफको पहिलो कर्नर किक लिँदै निशान ह्यान्डबलको अपिल रहेको छ। सम्भवतः पेनाल्टी प्राप्त गर्नेछ जीआर इलेक्ट्रोनिक सप्लायर्स। यो खेलमा फर्कनको लागि, खेलमा गोलको अङ्क दूरी कम गर्नका लागि निकै सुनौलो अवसर रहन सक्दछ। यदि यो पेनाल्टीलाई सदुपयोग गरेको खण्डमा बलमा रहनेछन् पूर्ण नेपालीको यो निकै सुन्दर फिनिसिङ मार्फत खेलमा खाता खोल्न सफल जीआर इलेक्ट्रोनिक सप्लायर्स। यो सँगै हालसम्मको अङ्क 1-2 रहेको छ। जीआर इलेक्ट्रोनिक सप्लायर्स 1 रहेको छ भने एसएसवाईसी 2 रहेको छ। यो सँगै एसएसवाईसीको तर्फबाट खेलाडी परिवर्तनको तर्खरमा रहेका छन्। निखिल, अविनाश, किरण राणाबाट अझ पनि बल एसएसवाईसीको लागि अविनाश रहेका थिए त्यहाँ गोलको खोजीमा। जीआर इलेक्ट्रोनिक सप्लायर्स यो दोस्रो हाफमा भने केही लयमा फर्किएको हामीले महसुस गरेका छौँ। पहिलो हाफमा गरेका गल्तीहरूलाई सुधार गरिरहेका छन्। पुनः एकपटक सुदीप थापाको त्यो फितालो प्रहार। हालसम्मको अङ्क 2-1 रहेको छ र हामी खेलको दोस्रो हाफमा रहेका छौँ। निशान गुरुङ किरण राणाबाटको लागि ब्याकपास। किरण राणाबाट अझ पनि बलमा साथीको खोजीमा रहेका छन्। सोझै डी बक्समा रहेको थियो उक्त प्रहार, त्यो सेन्टर लाइनबाट प्रहार गर्न चाहन्थे किरण राणाबाट। पुनः एकपटक एसएसवाईसी सुदीप थापा, प्रशान्त मगर, पुनः एकपटक अविनाश, विकास राणाभाटका लागि रहेको थियो उक्त बल। दोस्रो हाफमा सब्स्टिट्युट खेलाडीको रूपमा खेल मैदान प्रवेश गरेका विकास किरण निशान गुरुङका लागि जीआर इलेक्ट्रोनिकको सप्लायर्सको तर्फबाट यो सुनौलो अवसर अझ पनि बलमा जीआर के ढिलाइ रहन पुग्यो अविनाश। त्यो पहिलो बल केही हेभी रहन पुग्यो अविनाशको। निखिल मगर टिम कप्तान एसएससीको तर्फबाट सुदीप थापा, विकास श्रेष्ठ, नवीन छेत्री कुन कुन टिम हो भन्दै हुनुहुन्छ। गाडा निलो जर्सीमा रहेको छ शिवशक्ति युथ क्लब म्याग्दे 2 जामुने हरियो र सेतो चिर्की मिर्की जर्सीमा रहेको छ जीआर इलेक्ट्रोनिक सप्लायर्स प्यास्टी दमौली। हालसम्मको अङ्क 2-1 रहेको छ। अझ पनि बलमा यो सुनौलो अवसर रहन सक्दछ, यद्यपि के हतार गर्न पुगे त्यो आवश्यकता पनि रहेको थिएन। जर्सी नम्बर 10 का अविनाश राणाभाट एक गोलको लिडमा रहेका छन् एसएसवाईसी। गोलरक्षक कुनै कठिनाइ आइरहेन त्यहाँ। पुनः एकपटक प्रतियोगिताको दोस्रो खेलको दोस्रो गोलकर्ता समेत रहेका
आज यसैबिच हुन गइरहेको छ Navadin youth club B versus KYC youth club.
Avinash Ranabat.
कृपया खेलाडी साथीहरू रेडी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध।
यो फितलो प्रहार पूर्ण नेपाली पूर्णबाट त्यो अपेक्षा पनि गरेका थिएनौँ। त्यो रेन्जबाट त्यो निकै सुन्दर अवसरबाट वञ्चित रहन पुगे यसपटक। हालसम्मको स्कोर 2-1 रहेको छ। एसएसवाईसी 2 रहेको छ भने जीआर इलेक्ट्रोनिक सप्लायर्स 1 रहेको छ। अझ पनि बल एसएसवाईसीको लागि के ढिलाइ रहन पुगे अविनाश, के असन्तुष्टि रहेका छन् त्यहाँ आफ्नो टिममेट प्रति। किस्मत श्रेष्ठ, अविनाश अझ पनि बलमा। पुनः एकपटक यो दोस्रो खेलाडी परिवर्तन रहेको छ जीआर इलेक्ट्रोनिक सप्लायर्सको तर्फबाट। जर्सी नम्बर 11 का हिसन निशान गुरुङ खेल मैदानबाट बाहिरिनेछन् भने जर्सी नम्बर 0 कै खेलाडी खेल मैदान प्रवेश गरेका छन् किरण। अझ पनि बलमा एसएसवाईसी बाधक बन्दै त्यहाँ प्रवीण श्रेष्ठ, दीपक श्रेष्ठ रहेका छन्। हामी खेलको यो दोस्रो हाफमा रहेका छौँ र हालसम्मको अङ्क 2-1 रहेको छ। यस पश्चात आदर्श विरुद्ध नवाय बीच रहनेछ। सही समयमा कर्नर किक प्राप्त गरेका छन् जीआर इलेक्ट्रोनिक सप्लाइजको तर्फबाट। यो खेलमा फर्किनका लागि एक गोलको निकै आवश्यकता परेको खण्डमा यो गोल्डन चान्स रहन सक्दछ। यद्यपि अविनाश 1 भर्सेस 1 को अवस्था रहेको छ यहाँ। अविनाश विरुद्ध किरण, निकै सुन्दर क्रस, अझ पनि बलमा एसएसवाइसी यसपटक भने केही हतार गर्न पुगे, त्यो आवश्यकता रहेको छैन। हामीले सुरुवाती समयबाट नै बनिरहेका छौँ। जुन ढङ्गबाट त्यो एक गोलको लिड भएको अवस्थामा जुन हतार गरिरहेका छन् त्यो निकै घातक रहन सक्दछ एसएसवाइसीका लागि। निखिल टिम कप्तान विकास राणाबाट दोस्रो हाफमा सब्स्टिट्युट खेलाडीको रूपमा खेल मैदान प्रवेश गरेका विकास अविनाश को त्यो क्विक टर्न प्रहार रहेको थियो। Gunjan Magar both team best of luck. यो सँगै प्रथम व्यास नगर रा.स्व. कप 2081 खुल्ला 7 साइड फुटबल प्रतियोगिताको यो दोस्रो दिनको पहिलो खेल 2-0 को अन्तरले जीआर इलेक्ट्रोनिक सप्लाइसलाई हराउँदै एसएसवाइसी दोस्रो चरणमा प्रवेश गरेको छ। बधाई छ शिवशक्ति युथ क्लब म्याग्दे गाउँपालिका 2 जामुनेलाई। हेर्दै गर्नुहोला, यस पश्चातको खेल पनि हामी स्पोर्ट्स तनहुँ मार्फत लिएर आउने नै छौँ। अहिले भने म बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला स्पोर्ट्स।